Guys, welcome to my another next vlog. यो बाख्राहरूले मलाई कस्तो दुःख दिएको छन् र सबैजनालाई ह्याप्पी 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 वैशाख पूर्णिमा भन्दै सबैजनालाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु र सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशा राख्दै र आज कोही गुम्बामा पूजा गर्न गएका छन्, कोही चाहिँ म यहाँ चाहिँ आज फेरि यस्तो हो नि त, मेरो बुढोको दसैँ भन्ने पनि तिहार भने पनि चाडबाड भने जे भने पनि यही हो नि त। अब सधैँ विचार कहिले पनि चाडबाड मनाउनु पाउनु भएको छैन, त्यही भएर मैले चाहिँ आज मेरो बुढोको लागि सबैजनाको लागि मासु पकाउँदैछु। यहाँ कराईमा आगो, वा बाख्रा उता जाए। अहिले उहाँहरूले आउनुहुन्छ र मैले खाजा ट्याक्क बनाएर राखिदिन्छु र म पनि होइन, म पनि पकाए भ्याएर त म गुम्बामा जान्छु, म पनि त्यति उता छैन। म चाहिँ अब पकाएर च्याट्ट बाबालाई यहाँ राखेर, पोपोलाई र बाबालाई राखेर जान्छु अनि उहाँहरूलाई एकछिन पछि पठाइदिन्छु। च्याट्ट आगोमा पकाएको यति स्वादिलो हुन्छ अनि यति स्वादिलो हुन्छ, यति मिठो हुन्छ अनि साथी छैन नि त होइन। त्यसै कारणले मैले आगोमा पकाउँदैछु, गर्मी भई भई पनि, स्पेसली मेरो बुढोको लागि है यो चाहिँ। मेरो पोपोको लागि हो खुट्टा चाहिँ, मैले पोपोलाई चाहिँ खुट्टा सिङ्गे पकाइदिएको छु। र
दिइराख खुट्टा अनि चबाइरहन्छ।
हाम्रो बाबाले फेरि, बाबा यता हेर्नु, मेरो बाबा हुनुहुन्छ। यहाँ बाबाले चाहिँ बाख्रा काखमा लिएर बसिरहनु भएको छ। बाख्रालाई यति माया गर्नुहुन्छ अनि साथी छैन मेरो बाबाले। अनि मेरो पोपो यहाँ बसिरहेछ। अब म गुम्बा हेर न फोटो पसारेर बसेको। अब म चाहिँ एकछिनपछि अब गुम्बामा जान्छु पकाएर। अनि गुम्बामा सबै थोक पूजासुजा गरेर अनि यताउता गरी भ्याएपछि खाना खाने बेलामा त खानुहुन्छ है अलिअलि मासु त है बाबा, अलिअलि मासु त खानु भइहाल्छ नि है।
जति नि हुन्छ, आज झन् मजै खाने हो।
मासु त अनि त्यही भएर मैले चाहिँ
भगवान्लाई प्रसाद चढाउने, हामी मासु भात खाने हो।
अनि हेलो बुहारी नानी आइपुग्यो। तिमी कतिखेर गाउँ गुम्बा गएन? किन नजाने? गोर्खा जानु लाग्यो? म त यता पुर्ने बनाउनु लाग्यो। यो पकाएर राखिदिन्छु क्या, अनि अङ्कलहरू त्यहाँ पूजा भएर आएपछि खानुहुन्छ नि त, मामा अङ्कल। आगोमा पकाएको स्वादै भिन्दै मिठो हुन्छ नि त। खाना खाएर हो नानी तिमी? माथि नै जाने होइन त खानालाई? पका खा? स्कुल जान्छ? पकाएको आगोमा पकाइ नै छुट्टै हुन्छ नि त होइन। अलि टाउको चाहिँ भातसँग खानु होला है। ला झरो भाइ भुइँमा के गर्नु होला यसलाई? ला झरो नि त, कत्रो झरो धोएर हाल्नुपर्छ।
मैले चाहिँ खाएको चाहिँ देखाइनँ, किनभने फेरि बुद्ध जयन्ती हो नि त, काटमार गर्दैन नि मान्छेहरूले, त्यही भएर मैले चाहिँ खाएको चाहिँ देखाइनँ, पकाएको देखाएँ। फेरि पछि अब खाएको चाहिँ अब अर्कै भाग यसमा होइन, यो खाएको त सकिसक्यो, अर्को भागमा देखाउँछु, अर्को भिडियो देखाउँछु, त्यही भएर पछि गर्छु। अहिलेलाई चाहिँ यति भन्दा बिदा हुन चाहन्छु। पकाइसकेँ, बाबालाई मात्रै दिएँ, अहिले चाहिँ बिदा हुन चाहन्छु र अर्को भ्लगमा भेटौँला है। बाई बाई सबैजनालाई, फेरि पनि ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु।